फर्स्ट सिजनको एनपिएल सक्सेसफुल्ली भएको छ, सेकेन्ड सिजनको एनपिएल पनि सक्सेसफुल्ली भएको छ र थर्ड सिजनको एनपिएल कस्तो हुन्छ होला नेपाली फ्यानहरूको लागि एकदम एक्साइटिङको विषय रहेको छ। लगभग रिलिज र रिटेनको त सबै आठवटै टिमहरूले आफ्नो आफ्नो रिलिज रिटेन अब सम्पूर्ण पुरा भइसक्यो। आज सुदूरपश्चिम र फाइनलिस्ट टिम लुम्बिनी दुईवटैले रिटेन रिलिज गरिसके। अब फरेन प्लेयरतिर चाहिँ सबै टिमको चाहिँ नजर जानेछ। अनिखेरि अलिकति अक्सनतिर अनिखेरि अनि फरेन अनुहारहरू को को हुनसक्छ भन्ने सम्पूर्ण विषयमा यो भिडियोमा रहेर हामीले कुरा गर्नेछौँ। रिलिज र रिटेनको कुरा त अहिले अब सबैले आफ्नो टिमहरूले गरिसक्नुभयो। अब कुनै पर्टिकुलर टिमको बारेमा भिडियो बनाउँदाखेरि रिलिज रिटेन अनिखेरि अक्सनमा कुन कुन प्लेयर यो टिमलाई चाहिन्छ, ए ब्याट्सम्यान, अलराउन्डर, विकेट किपर अनिखेरि ओपनर, त्यो विषयमा अर्को कुनै पर्टिकुलर टिमको बारेमा भिडियो बनाउँला। अहिले चाहिँ फरेन प्लेयर एनपिएलमा यो एनपिएलमा चाहिँ कुन कुन प्लेयर चाहिँ दाउ लाग्छन् भन्ने जस्तो किरण पोलार्ड, वेस्ट इन्डिजबाट हेर्दाखेरि किरण पोलार्ड, ठुल्ठुलो नेमहरू डेभिड वार्नरहरू, रसिद खानहरू, श्रीलङ्काबाट हसरङ्गाहरू, ठुल्ठुलो प्लेयरहरूको चाहिँ एनपिएलमा आउने चान्स चाहिँ मलाई चाहिँ एकदम लाग्छ। जस्तै अब श्रीलङ्काबाट हेर्दाखेरि पथिराना, कुशल मेन्डिस, महेश तीक्षणा, सनाका, हसरङ्गा यिनीहरू चाहिँ global wise T20 format cricket खेलिरहेको छन् र अब नेपाली प्लेयरहरू पनि लङ्का प्रिमियर लिगमा ऊ भइसकेपछि यिनी प्लेयरहरूको चाहिँ चान्स छ। जस्तै अब इङ्ल्यान्डबाट हेर्दाखेरि Bairstow, Buttler, Alex Hales, Jason Roy त अघिल्लो सिजनमा पनि आइसक्यो होइन, आदिल रसिद, मोइन अली, स्याम बिलिङ्स जस्तो प्लेयरहरू। अनिखेरि इन्डियाबाटै हेर्दाखेरि इन्डियाबाट त हामीलाई लाग्छ चान्स छैन, तर सुरेश रैना, रबिन उथप्पा, युसुफ पठान, इरफान पठान, हरभजन सिंह, मुरली विजय जस्तो प्लेयरहरूको पनि चान्स छ। अब मार्टिन गप्टिलहरू अघिल्लो सिजनमा आइसकेको छ। अब यसमा Trent Boult, Tim Southee, Daryl Mitchell, निसमहरू आइसकेको छ। वर्ल्ड वाइड सबै प्लेयरहरू आइसकेको छ, तर पनि अझै पनि जस्तै अफगानिस्तानबाट गुरबाज, नाबी, रसिद खान यस्तो यस्तो प्लेयरहरू। अनिखेरि अब साउथ अफ्रिकाबाट फाफ आइसक्यो, अब डिकक अथवा डेभिड मिलर अथवा उसबाट वेस्ट इन्डिज जस्तो देशबाट पोलार्ड होइन, अनि नारायण रसल जस्तो यस्तो यस्तो प्लेयरहरू वर्ल्ड वाइड आयो भने चाहिँ जस्तै पाकिस्तानबाट शाहिन शाह अफ्रिदी, बाबर आजम, हसन अली जस्तो प्लेयरहरू यस्तो आयो भने चाहिँ एनपिएल चाहिँ बिगर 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 हुनेवाला छ। एन्ड अब अझै जति एनपिएल नजिकै जान्छ त्यसपछि अझै यस्तो मतलब प्लेयरहरू रिटेन अझै पनि अक्सनतिर अझै फरेन प्लेयरहरूको बारेमा अझै खतरावाला हुनेवाला छ। जस्तै अब ठ्याक्कै भन्दाखेरि अब अस्ट्रेलियाबाट डेभिड वार्नर र म्याक्सवेल चाहिँ आउँछ होला, मतलब Warner, Maxwell, Pat Cummins, Steve Smith जस्तो हुन्छ क्या अस्ट्रेलियाको टिम लिँदाखेरि। तर विराट कोहली, रोहित शर्मा, इन्डियाको चाहिँ के छ भन्दा बिसिसिआईले चाहिँ सेन्ट्रल कन्ट्र्याक्टमा भएको प्लेयर चाहिँ अरू लिग खेल्न चाहिँ जान दिँदैन, तर अरू अरू देशबाट र इन्डियाबाट स्वयं पनि रबिन उथप्पा, जस्तै शिखर धवन अहिले सिजनमा आएको थियो, जस्तै बिग नेमहरू पोलार्डहरू, डेभिड वार्नर, रसिद खानहरू छ नि त, मिलरहरू, डिककहरू, Kieron Pollard, Sam Billings, Jason Roy, Jos Buttler हेर्न चाहिँ अति नै मजा आउनेवाला छ। सम्पूर्ण टिम चाहिँ दाउ खेल्ने नै छन्। Keep watching, keep loving, keep sharing. कुन ठुलो नाम आउँछ जस्तो लाग्छ keep in the comment box and don't forget to like, share and subscribe.